तेह्रथुमको तिनजुरे मिल्के क्षेत्रको गुराँसे वनको काखमा अवस्थित आरआर गार्डेन यतिबेला आन्तरिक पर्यटकको प्रमुख वनभोज गन्तव्य बनेको छ। चारैतिर पहाडले घेरेको सुन्दर मैदानमा फैलिएको यो पर्यटकीय क्षेत्र प्राकृतिक सौन्दर्य र शान्त वातावरणका कारण पर्यटकलाई सहजै आकर्षित गर्ने गरेको पाइएको छ। यो रिपोर्ट।
विभिन्न आकृतिमा कुदिएका ढुङ्गा, चिरबिर गर्ने चराचुरुङ्गीको मधुर आवाज र हरियाली वातावरणले तिन्जुरे मिल्के क्षेत्रको आरआर गार्डनमा पुग्ने जो कोहीलाई मन्त्रमुग्ध बनाउने गर्दछ। विशेष गरी तराईका विभिन्न गाउँ तथा सहरबाट वनभोज र घुमफिरका लागि पर्यटकहरू यहाँ आउने गरेका छन्। पूर्वी नेपालको महत्वपूर्ण पर्यटकीय गन्तव्यका रूपमा विकास हुँदै गएको तिन्जुरे मिल्के क्षेत्रको फेदीमा रहेको आरआर गार्डेन पछिल्लो समय वनभोजकै लागि लोकप्रिय बन्दै गएको हो। बसन्तपुर बजार नजिकै अवस्थित यस गार्डनमा विशेष गरी शनिबार तथा सार्वजनिक बिदाका दिन पर्यटकको चाप उल्लेख्य रूपमा बढ्ने गरेको छ।
सोचे भन्दा पनि बढ्ता राम्रो राम्रो रहेछ र यो भन्दा पनि सुन्दर सुन्दर ठाउँ बनिन्छ कि। अनि यी ढुङ्गाहरू नानीहरू खेल्ने के अरे को लागि पनि राम्रो रहेछ। ठुला ठुला गुराँसका फुलहरू पनि धेरै रमाइलो, चारैतिर वरिपरि डाँडाकाँडाले छेकिएको ठाउँ, धेरै सुन्दर राम्रो ठाउँ। फेरि पनि यसरी सबैजना साथीहरू जम्मा भएर आउँ आउँ रमाइलो ठाउँ लाग्ने ठाउँ रहेछ।
पर्यटकीय स्थल छ, पिकनिक स्पोट छ भनेर हामीले सुनेर यहाँ आयौँ। यहाँ आउँदाखेरि धेरै रमाइलो लाग्यो।
धेरै रमाइलो लाग्यो।
आरआर गार्डेन सोचे भन्दा धेरै रमाइलो।
गार्डनको चारैतिर घेराबारा सहित बीचमा रहेको पोखरीले यस स्थलको सौन्दर्यलाई अझै बढाएको छ। पर्यटकलाई सहज बनाउन यहाँ खानेपानीको छुट्टै व्यवस्था गरिएको छ भने बगैँचाको बीचबीचमा विश्राम स्थल समेत निर्माण गरिएका छन्। साना तथा ठूला सवारी साधन मार्फत सहजै पुग्न सकिने यस गार्डन गुराँस र ढुङ्गाको बगैँचाका रूपमा समेत चिनिन्छ। पारिवारिक तथा सामूहिक वनभोजका लागि उपयुक्त भएकाले यहाँ तराईका विभिन्न जिल्लाबाट पर्यटक आउने गरेका छन्। असोजदेखि वैशाखसम्म त दैनिक सयौं पर्यटकको भिड नै लाग्ने गरेको छ।
जब असोज लागेदेखि असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाखसम्म यति महिना चाहिँ पर्यटकहरू दिनमा 150-200 जना अनिवार्य आउनुभएको छ। उहाँहरूलाई चाहिँ यहाँ पस्दाखेरि एउटा आरआर गार्डनमा छिर्दाखेरि इन्ट्री शुल्क भनेर चाहिँ 20 रुपियाँ लिने गरिएको छ भने यहाँभित्र पानी, बत्ती, सरसफाइका कुराहरू सबै हाम्रो सामुदायिक वनले पुरै निगरानी गरेको छ र उहाँहरूलाई पानी बत्तीको व्यवस्थापन गरिदिएको छ। र कतिपय आउने पर्यटकहरूले चाहिँ ठुला भाँडाहरू लिएर आउनु भएन भने भाँडाहरू पनि निःशुल्क रूपमा दिइरहेको छ।
गार्डनमा पुग्ने पर्यटकहरू सेल्फी खिच्दै सुन्दर वातावरणमा रमाउने गरेका छन्। पर्यटकको चाप बढेसँगै स्थानीय सरकारको आम्दानीमा समेत टेवा पुगेको छ। पर्यटकको थप आकर्षण र दिगो पर्यटन विकासका लागि स्थानीय सरकारले भौतिक पूर्वाधार निर्माणमा अझै चासो दिनु जरुरी देखिन्छ। इमेज समाचारका लागि तेह्रथुमबाट ओम प्रकाश लिम्बूको रिपोर्ट।